यहाँ सम्पूर्ण फेरि पनि नमस्कार। हामी चाहिँ विशेष गरिकन यो मेडिकल डिभाइस, यो चाहिँ अमेरिकन सरकारबाट चाहिँ विश्वको सबैभन्दा चाहिँ पिउनुको लागि चाहिँ उत्तम पानी भनेर चाहिँ सर्टिफाई गरेको हो। अनि यो चाहिँ जापान सरकारले चाहिँ 1974मा नै मेडिकल डिभाइस भनेर चाहिँ एप्रुभल गरेको हो, जो चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ 99.9 चाहिँ यो चाहिँ स्वास्थ्य सम्बन्धी ग्यारेन्टी गरेको कुरा हो। र यसको चाहिँ अब सिस्टम के छ भने अरूको जस्तै यहाँ फिल्टर पनि हुन्छ, यतापट्टि यहाँ फिल्टर हुन्छ र यो फिल्टरले चाहिँ 6-6 हजार गरेर 12,000 पानी, 12,000 लिटर चाहिँ यसले चाहिँ फिल्टर गरिसकेपछि अनि चाहिँ हामीले नयाँ फेर्नुपर्ने हुन्छ। अनि यसको चाहिँ अर्को भनेको एउटा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ एउटा चाहिँ इन्हेन्सरको चाहिँ एउटा यहाँ डिब्बा हुन्छ र यतापट्टि चाहिँ सानो एउटा चाहिँ क्याट्रिज छ। यसमा चाहिँ यो जापानिज सी सल्टको नुन राखेको हुन्छ। यसले चाहिँ मात्रै यो तल चाहिँ यहाँ बल्छ। यो स्ट्रङ एसिडिक वाटर निकाल्नलाई यसले चाहिँ काम गर्छ होइन, अरूलाई चाहिँदैन, अरू माथि पाँचवटा पानीलाई केही पनि चाहिँदैन। यो स्ट्रङ एसिड निकाल्नलाई चाहिँ यो चाहिन्छ। किन त भन्दाखेरि यो स्ट्रङ एसिड भनेको के हो भन्दाखेरि, यो स्ट्रङ एसिड भनेको चाहिँ यहाँ चाहिँ पुरा सेनिटाइजर देखाइरहेछ। यतिखेर चाहिँ यो माथिको पाइपबाट चाहिँ सागसब्जी धुने पानी आउँछ, यो तल मैला जानेबाट चाहिँ यहाँबाट चाहिँ सेनिटाइजर आउँछ। यो सेनिटाइजरले चाहिँ हामीले चाहिँ घाउ खटिरा धुनेदेखि लिएर होइन, अनि हाम्रो चाहिँ रुमहरूमा चाहिँ रिफ्रेसमेन्ट गर्नलाई चाहिँ, स्वास्थ्य गर्नलाई चाहिँ टोइलेटतिर अनि हाम्रो जति पनि यो पानीको चाहिँ होजहरू पानी जाने त्यो निकासहरू हुन्छ, त्योतिर चाहिँ हामीले चाहिँ बेला बेलामा चाहिँ यहाँबाट आएको त्यो सेनिटाइजर पानी चाहिँ गिलासले यसो एक दुई गिलास लगाइदियो त्यहाँ भने त्यसले चाहिँ के गर्छ भन्दाखेरि ब्याक्टेरिया भाइरसहरू चाहिँ त्यसले चाहिँ सेकेन्डमै त्यसले किल गर्छ होइन। अनि यहाँ माथिबाट आउने चाहिँ हामीले चाहिँ चामल धुने, गोलभेडा धुने, फलफुल धुने अनि सबै कुरा धुने चाहिँ यसले काम गर्छ होइन। अनि यो चाहिँ एकदमै धेरै सुगर प्रेसर भएको र अनि क्यान्सरको रोगीहरू किमो लाउँदैछ भने चाहिँ यतिखेर चाहिँ यो गिलासले चाहिँ दिनमा 4 गिलास त्यो रोगीहरूले चाहिँ खान सकिन्छ होइन, केही समयको लागि त्यो किमोहरूलाई चाहिँ छिटो रिमुभ गर्नु लागि। बाँकी भनेको चाहिँ यो माथि आयो ब्युटी पानी, यो ब्युटी वाटर है, यो ब्युटी वाटर हो होइन। यसले चाहिँ अब हाम्रो बाहिर जति पनि तपाईँहरूले चाहिँ अब विशेष गरेर आमा दिदीबहिनीहरू टोनर युज गर्नुहुन्छ, त्यसमा त्यो फ्लेभर मात्रै, त्यो चाहिँ रोज र चाहिँ लोटसको चाहिँ फ्लेभर मात्रै हो, पानी चाहिँ यही हो है। यो चाहिँ तपाईँहरूले चाहिँ दिनमा चाहिँ अब जतिचोटि भ्याउनुहुन्छ होइन, 5-7 चोटि तपाईँहरूले गर्नुभयो भने यो चाहिँ हाम्रो विशेष गरेर चाहिँ लेडिजहरूको फेसलाई चाहिँ, स्किनलाई चाहिँ यसले एकदमै स्मुथ बनाउँछ। अनि बाहिर तपाईँहरूले किन्ने नि यही हो, तर त्यसमा त्यो फ्लेभर मात्रै लगाएको हो। अनि यहाँदेखि माथि आयो तपाईँको चाहिँ अर्को चाहिँ क्लिन वाटर भन्यो। यो चाहिँ मेडिकल है, यहाँ मेडिकल फर्मुला लेखेको छ। यो चाहिँ विशेष गरेर 7 वर्षभन्दा मुनिको नानीहरूले खाने पानी हो। उनीहरूको खाना पानी सबै यहीबाट गर्ने हो भने ठुलो मान्छेहरू चाहिँ कसैले चाहिँ अब औषधि खाँदैछ, उसले मेडिसिन यो मेडिकल डिभाइस राखिसक्यो, तर ऊ बिमारी थियो भने केही समय त औषधि खानु पर्यो, त्यो औषधि खाँदा खाने पानी हो यो है। अनि यहाँभन्दा माथिको चाहिँ आयो अब यो 9.5 भने चाहिँ जिउँदो पानी, लाइभ हाइड्रोजन हो है। यो लाइभ हाइड्रोजन चाहिँ म तपाईँहरूलाई यहाँ देखाउँछु, यो चाहिँ कसरी चाहिँ लाइभ हाइड्रोजन हो भन्दाखेरि चाहिँ यो लाइभ हाइड्रोजन चाहिँ म तपाईँहरूलाई लाइभ देखाउँछु है। यो लाइभ हाइड्रोजन यो चाहिँ एकदमै जिउँदो पानी हो, जसले चाहिँ यो पानी चाहिँ यसरी चाहिँ तुरुन्तै उसले चाहिँ यो पानी धाराबाट निकालेर मिसिनबाट निकालेर पिउँछ भने यतिखेर चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ पुरा हाइड्रोजन बगिरहेको हुन्छ। यो कणहरू एकदमै हाइड्रोजन बगिरहेको हुन्छ। यो चाहिँ अझै धेरै आउँछ, यसलाई चाहिँ हामीले सर्भिस जति गर्दै गयो उति धेरै आउँछ। अनि यो हाइड्रोजनले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ हाम्रो शरीरको चाहिँ कोशिकाहरूलाई चाहिँ एकदमै छिटोभन्दा छिटो चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ एकदम पिइहाल्दा हुन्छ। अनि यो तल्लो आयो, अब यहाँ चाहिँ कप छ होइन, काँटा के अरे चम्चा पनि छ, अनि चाहिँ अब के अरे गिलास छ होइन।
Drink 1, pH 8.5।
यो चाहिँ 8.5 भन्यो होइन। यो चाहिँ तपाईँको चाहिँ सुरु गर्ने सबैले यो मिसिन यहाँ चाहिँ सुरु गर्दा यहाँबाट सुरु गर्ने, एक हप्ता यो सुरु गर्ने, एक हप्ता यो खाइसकेपछि अनि अर्को हप्ता 9.0मा जाने, अनि अर्को हप्ता चाहिँ 9.5मा जाने। अनि चाहिँ अब एकदमै चाहिँ हेल्दी मानिसहरू छ, यदि चाहिँ अब चाहिँ 30 भन्दा मुनिको मान्छेहरू छ, अलि हेल्दी नै छ भने उनीहरूले चाहिँ म्याक्सिमम् चाहिँ यो पानी खाने हो होइन। कोही कोही बेला यो पनि खाए भयो होइन।
नत्र भने चाहिँ म्याक्सिमम् चाहिँ यो 8.5 खाने हो। अनि जति पनि अलिकति रोगी छ अनि एजेस उमेर पुगेका मान्छेहरू छ अनि धेरै किसिमको सुगर प्रेसरहरू रोगीहरू छ भने चाहिँ उनीहरूले चाहिँ त्यो क्लिन नभएसम्म, त्यो रिमुभ नभएसम्म म्याक्सिमम् यो माथिको पानी नै बोकेर लाने खाने। अनि घरमा चाहिँ बस्दाखेरि चाहिँ जहिले पनि यस्तो गिलासमा चाहिँ तुरुन्तै यो निकाल्यो अनि यहाँ निकाल्दा निकाल्दै स्वाट्टै खाने हो होइन।
खाने बित्तिकै
बिहान उठ्ने बित्तिकै सकिन्छ 2 गिलास नत्र 1 गिलास खाने हो खाली पेटमा होइन। अनि खाना खानुभन्दा अगाडि, खाना खाएर 1 घन्टा पछाडि, खाना खानुभन्दा 1 घन्टा अगाडि यो पानी तपाईँले 1 गिलास खाने गर्दा दिनमा चाहिँ घरमा मिसिन छ भने तपाईँले सकेसम्म चाहिँ कम्तीमा पनि 4 देखि 5 गिलास यो हाइड्रोजन पानी खानुभयो भने तपाईँको शरीरमा भएको धेरै कुराहरूलाई चाहिँ यसले छिटोभन्दा छिटो चाहिँ यसले रिमुभ गर्छ।
डाइरेक्ट जम्मा गरेर राख्नु परेन बोतल बोतलमा।
अनि छिटोभन्दा छिटो यसले चाहिँ के गर्छ भन्दाखेरि हामीले चाहिँ त्यो डिटोक्सिफाई गर्ने काम गर्छ होइन। फुल्ली मिनरलहरू, फुल्ली चाहिँ क्याल्सियमहरू पुर्याउने काम गर्छ अनि फुल्ली हाइड्रोजन अक्सिजन पुर्याउने काम गर्छ होइन। अनि यो पानी चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ बासी खाने होइन, पानीको चाहिँ लगभग भने पानी जिउँदो रहने भनेको चाहिँ 24 घन्टा हुँदो रहेछ। अब बाध्यता छ कुनै ठाउँमा मेसिन छैन, टाढो बोकेर लानुपर्छ भने अब हप्ता दिनसम्मलाई चाहिँ हामीले चाहिँ मजाले चाहिँ अब यो के भन्छ बिपिए फ्री चाहिँ बोतलहरूमा चाहिँ मजाले टाइट युज गरेर चाहिँ तपाईँहरूले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ होइन। अनि यो नर्मल प्लास्टिकको बोतलमा यो पानी कहिले पनि युज नगर्नुहोस्। बाहिर बजारको पानी पनि यस्तो प्लास्टिकमा चाहिँ राखेपछि यस्तो बोतलहरूमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ एकदमै अनहेल्दी हो। तपाईँहरूले गुगलमा चेक गर्नुहोस् अनि विश्व स्वास्थ्य सङ्गठनले लेखेको रिपोर्टहरूमा हेर्नुहोस्, पानी सम्बन्धी लेखेको रिपोर्टमा हेर्नुहोस्, यो बोतलको पानी कुनै पनि नखानु, किनभने यो बोतल चाहिँ माइक्रो प्लास्टिक हुन्छ। यो माइक्रो प्लास्टिक चाहिँ यति सानो प्लास्टिकको कणहरू हुन्छ, त्यो कण चाहिँ यो पानीमा अलरेडी मिसिन्छ अनि त्यो खाएर चाहिँ हामीलाई छिटोभन्दा छिटो क्यान्सर हुने भनेको।
क्यान्सर
अनि बिपिए फ्री भनेको चाहिँ यो कम्पनीले निकालेको बोतल हो, यो चाहिँ ठोक्यो भने फुट्छ, यो तपाईँले जतिसुकै पछार्ने फुट्दैन, बरु कुच्चिन्छ फुट्दैन। तर यो चाहिँ तपाईँले अलिकति पछार्यो भने प्याटपिट फुट्छ यो है। हुन त प्लास्टिक नै हो, तर चाहिँ यो चाहिँ हेल्थ सम्बन्धी पुरा चाहिँ यो चाहिँ एउटा चाहिँ पुरा यसलाई चेक जाँच गरेर नै एक किसिमको मिनी सिसै जस्तो गरेर बनाएको छ यो होइन।
सिसै जस्तो। हाम्रो नि तिनवटा छ यस्तो,
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब
यताउता जानु पर्यो। घरमा त सिधै थापेर खान्छन्, बाहिर जाँदा चाहिँ यसमा लिएर जान्छ।
यसको विशेषता चाहिँ यही हो। अनि बाहिर चाहिँ तपाईँहरूले चाहिँ अब काममा जाँदा चाहिँ यसो 2 लिटर 3 लिटर बोकेर जानुभयो, बरु चाहिँ आफ्नै घरको पानी खानुभयो भने चाहिँ तपाईँहरू चाहिँ अब स्वास्थ्यलाई धेरै सुरक्षित राख्न सक्नुहुन्छ होइन। स्वास्थ्यभन्दा ठुलो संसारमा केही पनि छैन। जबलेस हुन्छ फेरि जब पाइन्छ, बिमारी हुन्छ निको होइन्छ, तर चाहिँ अब स्वास्थ्य बिग्रिगयो भने चाहिँ न डक्टरले निको पार्न सक्छ न औषधिले निको पार्न सक्छ होइन। तर चाहिँ हामीले चाहिँ के अरे एकदमै चान्सेस के छ भन्दाखेरि अहिले हाम्रो माझमा संसारभरि क्याङ्गेन आएको छ। हामीले चाहिँ समयमै क्यान्सरलाई सदुपयोग गऱ्यौँ र क्याङ्गेन पानीलाई हामीले सही प्रकारले प्रयोग गऱ्यौँ भने तपाईँहरूसँग भएको सुगर प्रेसरहरू जेसुकै बिमार होस् त्यसलाई चाहिँ छिट्टै त्यसलाई चाहिँ क्लिन गर्ने काम गर्छ भने बाँकी फ्युचरमा आउने कुनै पनि डरलाग्दो रोगहरू आउनु दिँदैन। किनभने यसले चाहिँ पिएच ब्यालेन्स गर्छ। जब चाहिँ यो पिएच ब्यालेन्सको चाहिँ हामी मेन्टेन गरेर पानी पिउँछौँ भने हामी चाहिँ स्वस्थ रहनलाई चाहिँ हामीलाई चाहिँ एकदमै मद्दत मिल्छ। अनि बाँकी यति नै हो। र यो स्ट्रङलाई फेरि म एकचोटि भन्छु, यतिखेर चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ यहाँ दुईवटा होसबाट आउँछ। माथिबाट आउने पानीले चाहिँ सागसब्जी धुने होइन, चामलहरू धुने, माछा मासु धुने, यहाँ तलबाट आउने चाहिँ सेनिटाइजर घाउ खटिरा धुने।
खोलिदिनु
जस्तै अब यो चाहिँ तपाईँको चाहिँ यहाँबाट
स्ट्रङ एसिडिक वाटर। यहाँ यो पानीले चाहिँ सागसब्जी फल फ्रुटहरू धुने। फेरि अर्को पानीले धुनु पर्छ पर्दैन?
पर्छ नि एकचोटि पखाल्ने, क्याङ्गेनले पखाल्ने एकचोटि।
क्याङ्गेनमा। यो तलबाट आउने पानीले चाहिँ
यो चाहिँ सेनिटाइजर, यो चाहिँ सेनिटाइजर। अब यो
हातहरूमा लगाउने, यस्तो होसहरूमा लगाउने।
यो चलाइसकेपछि तुरुन्तै क्लिन, यो चलाइसकेपछि तुरुन्तै क्लिन अप गर्ने होइन, अटो क्लिन हुन्छ।
ए
अनि यसले चाहिँ अब 1-2 लिटर पानी गएपछि फेरि क्याङ्गेन हुन्छ।
हो,
अनि त्यो क्याङ्गेन भनेपछि बल्ल चाहिँ हामीले के गर्ने त भन्दाखेरि अफ गर्ने अथवा चाहिँ अरू पानी युज गर्ने।
त्यो स्ट्रङ एसिडिक चलाउने बित्तिकै बन्द गरेर फेरि खोल्यो भने चाहिँ क्लिन हुन्छ आफै, अटो क्लिन भनेर।
यसलाई त्यति नराख्ने, आफै क्लिन हुन्छ। यो स्ट्रङ एसिड चलाइसकेपछि चाहिँ त्यति अफ गरेर नराख्ने, यो अटो क्लिन गरेर मात्रै राख्ने। किनभने त्यो एसिड चलायो नि होइन, त्योभित्र एसिड जम्मै हुन्छ।
एकछिनपछि फेरि एकपल्ट खाने पानी तान्नु परेन।
अनि यो भित्र त थुप्रै प्लेट छ, त्यो प्लेटलाई चाहिँ के गर्छ त भन्दाखेरि त्यो प्लेटलाई त्यसले बिगार्न सक्छ, त्यो भएर तुरुन्तै क्लिन गर्ने।
चिप्लो चिप्लो छ,
अब यहाँ चाहिँ क्लिन भइसक्यो।
क्लिन भइसक्यो।
अब मैले यहाँ पानी निकालेँ है। अब यो क्याङ्गेन पानी निकाल्यो, यसले कसरी काम गर्यो त भन्दाखेरि यहाँ चाहिँ हेर्नुहोस् है।
अब चाहिँ खाने।
अब यहाँ अब यो चाहिँ दुईवटा पानी आयो यहाँ होइन, एउटा चाहिँ यो क्याङ्गेन पानी हो, एउटा चाहिँ उता मैलो पानी। यसले कसरी मैलो पानी फ्याँक्यो भन्दाखेरि हामी यहाँ हेर्छौँ त्यो मैलो पानी।
यो पिउने पानी झऱ्यो, यो चाहिँ तलको।
अब यहाँ हेर्दाखेरि यो के भयो त? ए त्यो एसिड चलाएर अलि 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 बोकिदिनुपर्छ। त्यो एसिड भर्खर चलाएको। ए यो त यहाँ त पाइप लामो छ नि त तपाईँको त, टाइम लाग्छ कि आइपुग्नु। अब यहाँ चाहिँ यो चाहिँ मैलो पानी, यो चाहिँ पिउने पानी है। अब यो मैलो पानी र पिउने पानी।
निन्द्रा लाग्यो यसलाई त। एकछिन, एकछिन है।
ए, सकिहाल्यो। ए,
डिस्टर्ब गर्यो यहाँ।
पिउने पानी है, यो मैला पानी, यसरी चाहिँ छुट्याइदिन्छ यसले। यसरी छुट्याइन्छ। हुन्छ, राखिदिनुहोस्।
यो मैलै पानी भनेर छुट्यो, यो सफा पानी भनेर छुट्यो।
यसरी चाहिँ स्वास्थ्य पानी यता आयो, रोगी पानी यता गयो। तपाईँको यहाँ चाहिँ डक्टरहरूको अनि वैज्ञानिकहरूको अनि चाहिँ खानेकुराको, न्युट्रिसनको अनि चाहिँ यो क्याङ्गन पानीको बारेमा यहाँ चारवटा कुराहरू लेखेको छ। यी सबै कुराहरू चाहिँ तपाईँहरूले हामीलाई सम्पर्क गर्नुहोस् है। हामी तपाईँहरूको वाट्सएपमा यी सबै फाइलहरू तपाईँहरूलाई पठाइदिनेछु। तपाईँहरूले अध्ययन गर्नुहोस्, स्वस्थ रहनुहोस् अनि आफू पनि स्वस्थ रहनुहोस्, परिवारलाई स्वस्थ राख्नुहोस् अनि सबैलाई तपाईँले सेयर गर्दै जानुहोस्, किनभने तपाईँहरू मेरो एक क्लिक सेयरले कसैको चाहिँ स्वास्थ्यमा चाहिँ सुधार आउँछ, कसैको चाहिँ एकदम डेन्जर बिमारबाट उहाँहरूले चाहिँ छुटकारा पाउँछ भने त्योभन्दा ठुलो कुरो यस पृथ्वीमा अरू केही पनि छैन। हुन्छ, यो सबै जानकारीको लागि तपाईँहरूले चाहिँ हाम्रो चाहिँ क्याङ्गेन नेपाल.कममा गएर चाहिँ हामीलाई चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ। धन्यवाद सबैलाई।
धन्यवाद फेरि पनि अङ्कललाई, यस्तो मजाले देखाइ देखाइकन है हामीलाई यसरी डेमो देखाइदिनु भयो क्याङ्गेन वाटरको। सो हामी पनि एकदमै धन्यवादी छौँ। ल साथीहरू, फेरि पनि तपाईँहरूले यो क्याङ्गेन वाटरको बेनिफिट्सहरूको बारेमा चाहिँ अङ्कलबाट राम्रोसँग मेरो भिडियोबाट चाहिँ तपाईँहरूले सुन्नुभयो, हेर्नुभयो र बुझ्नुभयो होला भनेर चाहिँ म आशा गर्दछु। र धन्यवाद छ, मेरो भिडियोलाई चाहिँ राम्रोसँग तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, म खुसी छु। अनि आउने भिडियोहरू पनि तपाईँहरूले हेर्नुहुनेछ, सपोर्ट गर्नुहुनेछ भनेर म चाहन्छु। र साँच्चै नै आजको यो क्याङ्गेन वाटरको बेनिफिट्सको विषयमा चाहिँ अनि साँच्चै नै यो वाटरले चाहिँ हाम्रो शरीरलाई चाहिँ एकदमै 100% राम्रो गर्ने रहेछ भनेर चाहिँ बुझ्नुभयो होला। र अझै हामीले हाम्रो दैनिकी खानपानहरूमा चाहिँ मजाले ध्यान पुऱ्याउन सक्यौँ भने चाहिँ हामीले फुल अनि यो वाटरबाट चाहिँ 100% बेनिफिट हामीले लिन सक्दो रहेछौँ, होइन? र धन्यवाद छ। र अवश्य पनि अनि तपाईँहरूले चाहिँ यो क्याङ्गेन वाटरको यो डिभाइसलाई चाहिँ किनेर चाहिँ घरमा ल्याएर अनि यो वाटरलाई तपाईँहरूले इन्जोय गर्नुहोस् अनि पुरा स्वास्थ्य लाभ लिनुहोस् भनेर चाहिँ हामी चाहन्छौँ। र परमेश्वरले सृष्टि गर्नुभएको यो कुराहरू हो। अनि परमेश्वरले दिनुभएको ज्ञान बुद्धिद्वारा चाहिँ आज साइन्टिस्टहरूले चाहिँ आज कहाँ कहाँबाट खोजेर चाहिँ अनि यो डिभाइस बनाएर चाहिँ यहाँबाट चाहिँ हामीलाई यति स्वास्थ्य पानी आज बजारमा ल्याएर यसरी घर घरमै ल्याउने बनाएको छ। र हामीले सक्छौँ भने ल्याएर हामीले यो पानी पिएर चाहिँ हामीले स्वास्थ्य लाभ हामी उठाउँ। र यसको लागि चाहिँ तपाईँहरूले चाहनुहुन्छ भने अङ्कलसँग अथवा मसँग, हामीसँग तपाईँहरूले सम्पर्क गर्नुहोस् है। यहीँ युट्युबबाट सम्पर्क गर्दा पनि हुन्छ। अनि हामी तपाईँहरूलाई सबै कुरा यसको बारेमा जानकारी दिनेछौँ। हुन्छ त साथीहरू, फेरि पनि आजको लागि म यो भिडियो यहीँ राख्छु अनि सबैजनालाई धेरै धन्यवाद भन्छु। See you next भ्लगमा। Bye bye.